आदरणीय दर्शक नमस्कार। कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्दछौँ। उहाँहरूका ती जीवनका अनेक दुःख सुखका क्षणका बारेमा कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका ती अनेक भोगाईहरूको बारेमा छलफल गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी बुढा नीलकण्ठ नगरपालिका भङ्गाल 8 नम्बरमा एकजना आमाको घरमा उपस्थित भएका छौँ, नुद कुमारी नेपाल आमाको घरमा। आउनुहोस् उहाँसँगको कुराकानीतिर लागौँ। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
ठिकै छ भन्नु पऱ्यो बाबु।
के गरेर बित्छन् दिनहरू?
हजुर,
दिनहरू के गरेर बित्छन् अचल? तपाईँका दिनहरू के गरेर बिताउनुहुन्छ?
सोचिरहेको छैन।
भगवान सम्झेर?
हजुर
भगवान सम्झेर बिताउनुहुन्छ।
हजुर,
कति वर्ष हुनुभयो?
अहिले 89 होला।
89 वर्ष पुग्नुभयो।
हजुर, 89 वर्ष भुक्तानी भयो।
89 वर्ष पुग्नुभयो। अझै हिँड्दै हुनुहुन्छ?
ए अलिअलि बाहिर लडेर गर्छु।
हजुर। अनि कहाँ तपाईँको जन्म कहाँ भयो?
मेरो त दुर्गम क्षेत्र, उहाँ दैबु भन्ने ठाउँमा।
कहाँ? दैबुक भन्ने ठाउँमा।
हजुर,
तपाईँको कति वर्षमा चाहिँ तपाईँले विवाह गर्नुभयो?
मेरो विवाह 12 वर्षमा।
तपाईँ 12 वर्षको हुनुहुन्थ्यो?
हजुर
12 वर्षको उमेर हुँदा विवाह गर्नुभयो।
हजुर।
अनि विवाह गर्दाखेरि कस्तो रमाइलो गरेर गर्नुभयो? कस्तो थियो
कस्तो कस्तो
चलन, कस्तो थियो त्यतिखेर विवाहको?
त्यो बाजा नबजाउने, ए जन्ती मात्रै जाने, त्यस्तो चलन थियो।
बाजा बजाउन नहुने किन?
खोइ किन हो?
त्यताको चलन त्यस्तो थियो।
हजुर,
अनि तपाईँको विवाह गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको श्रीमान हेर्न आउनुभयो कि आउनु भएन? चलन थिएन त्यस्तो।
श्रीमान त जानुभयो होला नि।
हेर्नलाई, हेर्न विवाह गर्नुभन्दा पहिला हेर्न आउनुभयो कि आउनु भएन? हेर्न आउनु भएन। कुराकानी भयो अनि विवाह भयो। कति टाढा थियो विवाह गरेर जाने घर?
त्यो 12 वर्ष उमेरमा विवाह गरे हो।
हजुर।
उहाँ चाहिँ त अलिक वृद्ध अवस्था भएको हो।
उहाँ कति वर्ष हुनुहुन्थ्यो?
उहाँ त 26 वर्ष।
26 वर्षको उमेरमा तपाईँ 12 वर्षको उमेरमा विवाह गरेर लैजानु भयो।
हजुर,
अनि त्यसरी त्यत्रो ठुलो मान्छेले विवाह गरेर लैजाँदा डर लागेन तपाईँलाई?
डर लाग्यो के भन्दा गुरु, जानु परेको
जान पर्यो, डर चाहिँ लाग्यो?
डर त लाग्यो नि।
हजुर,
अब नछिपिए मान्छे भएपछि डर त लाग्यो।
डर लाग्यो। अनि मेरो विवाह गरिदिँदैछन् भन्ने कुरा चाहिँ थाहा पाउनुभयो, बुझ्नुभयो?
थाहा त पाइयो।
कुरा चाहिँ बुझ्नुभयो। ए, अनि घर गएपछि कतिको दुःख भयो काम गर्न? घरमा काम गर्न दुःख भयो होला नि?
कहाँ गर्नु पर्यो, पकाउने खुवाउने काम।
हजुर, पकाउने खुवाउने गर्नुभयो?
हजुर
12 वर्षको उमेरमै पकाउन थाल्नुभयो गएर?
गरेँ।
अरू घरमा थिएनन् कोही?
सासू थिएनन्, देउरानी जेठानी थिएनन्,
सासू? हजुर हजुर। तपाईँ नै पहिला जानुभयो अनि जाने बित्तिकै पकाउन थाल्नु पर्यो।
पऱ्यो नि।
अनि 12 वर्षको उमेरमा त्यसरी खाना पकाउन अनि भाँडा माझ्नु दुःख भयो होला नि त, गाह्रो भयो?
गाह्रो त भइगयो नि, भर्खर केटाकेटी उमेर, अनि गाह्रो भयो नि गर्नु त गर्लै भयो नि।
हजुर।
पकाउने मान्छे अर्को नभए त आफूले पकाउनु परेको।
अनि त्यतिखेर घरमा आउँदाखेरि अनि के के काम गर्नु पर्थ्यो घरमा अरू?
पकाउने खुवाउने, पानी बोक्ने, घरको स्याहार गर्ने,
हजुर।
धन्दा गर्ने, बस्तुको स्याहार गर्ने, त्यस्तै थियो।
अनि तपाईँको गाउँबाट विवाह गरेर आउँदाखेरि कुन ठाउँमा चाहिँ कुन गाउँमा विवाह गरेर जानुभएको थियो?
खै
त्यो गाउँको नाम के?
त्यो चाहिँ आएन, बिर्सिसक्यो कि।
बिर्सिसक्नुभयो? तपाईँको घर भएको कुन गाउँ हो?
घरमा गाउँमा गाउँको घर त उयो बेला दुई पाखे चार पाखे घर हुने हो।
गाउँघर कहाँ हो? कहाँ, कुन ठाउँमा?
जन्म चाहिँ कालिका क्षेत्र।
जन्म चाहिँ कालिका क्षेत्र भयो।
हजुर।
तपाईँको कर्म घर कहाँ हो? तपाईँको श्रीमानको घर
सिमाना घर फलाटे।
फलाटे भन्ने ठाउँ हो।
हजुर, टाढा थियो।
टाढा थियो? धेरै टाढा थियो। अनि त्यतिखेर विवाह गरेर आउँदा, माइतबाट घर आउँदा बाटामा के गर्ने चलन थियो? कसरी चाहिँ बाटामा आइन्थ्यो जन्तीहरूसँगै, कसरी आउँथे
अनि डोलीमा ल्याएको, डोलीमा।
डोलीमा? अनि बाटामा के के गर्छन्?
हजुर। के
जन्ते खान्छन् होला।
बर्खा मासमा पानी परेको थियो, अब कहिले ओतो पनि बसियो, छाता ओढ्ने चलन थिएन, ओतो बसियो पाटीमा, अनि त्यहाँ आइयो।
हजुर। हजुर हजुर। अनि जन्ते खाने चलन हुन्छ नि, खानु भएन?
खानेकुरो त खाइएन,
जन्ते खाने चलन हुन्थ्यो त विवाह गर्दा, थिएन?
थिएन।
सिधै घर आउनुभयो।
के खाने त्यहाँ त
बाटामा खान्छन् नि त जन्ते।
खाइएन। केही हालिदियो भए खाइयो होला, खाइयो कि खाइएन सम्झना आउँदैन।
हजुर, बिर्सिनु भयो।
खा भए त्यही रोटी चिउरो त्यस्तै खाइयो होला।
हजुर हजुर। अनि तपाईँको श्रीमानले, बुवाले के गर्नुहुन्थ्यो?
सिमेन्टको
तपाईँको श्रीमानले के गर्नुहुन्थ्यो?
लेखापढी गर्नुहुन्थ्यो।
लेखापढी गर्नुहुन्थ्यो?
हजुर,
ए, अनि श्रीमानले लेखापढी गर्ने, हजुरले घरमा घरको धन्दा गर्ने,
पढी गर्नुहुन्थ्यो।
त्यही गर्नुहुन्थ्यो।
हजुर।
अनि छोराछोरी कति बनाउनु भयो? कति भयो छोराछोरी?
छोराछोरी त गए, ठुली छोरी 20 वर्षमा जन्मिए हो,
हजुर
अनि माइली छोरी 22 23 वर्षको जन्मिया हो।
हजुर। कतिजना भए?
दुई परिवार थियो।
ए, दुई परिवार थियो।
हजुर।
हजुर कान्छी कि जेठी?
म कान्छी, म कान्छी।
हजुर कान्छी। हजुरतिर कतिजना भए छोराछोरी? तिनवटा छोरी र छोरा कति भए?
उतापट्टिका दुई भाइ,
दुई भाइ, जम्मा जम्मी दुई भाइ छोरा र तिनजना छोरी, जम्मा जम्मी पाँचजना
उतापट्टिको दुई भाइ छोरा तिनटी छोरी, मपट्टि पनि दुई भाइ छोरा तिनटी छोरी, बराबर थिए।
बराबर, भनेपछि जम्मा जम्मी 10 जना। अनि तपाईँलाई विवाह गर्दाखेरि तपाईँको दिदी हुनुहुन्थ्यो कि दिदी नभएर तपाईँलाई गरेको बिहा? तपाईँ घर आउँदाखेरि दिदी हुनुहुन्थेन?
हजुर।
सौता हजुरको हुनुहुन्थेन?
हो,
तपाईँको सौता हुनुहुन्थेन घरमा?
सौता थिए, सौता थिए।
थिए। ए, अनि सौता, अनि तपाईँलाई किन बिहा गरेको त? अनि अर्को श्रीमती छँदा छँदै किन बिहा गरेको?
पकाउन खुवाउन दुःख भएर
ए, एउटी श्रीमतीलाई दुःख भयो अनि दुईटी गरेको,
सबै थोक भ्याउनु परेको, एक्लै त काम भ्याउनु परेको।
काम धेरै भयो। हजुर।
अनि परिवारलाई खुवाएर उम्काउने मान्छे भएर सबै त्यो भ्याउनु परेको। अनि उम्काउने मान्छे भएन, अनि अर्को बिहे पाइयो गरौँ भएर बिहे गरेँ, नहेरेर बिहे गरेँ,
अनि दिदीबहिनी मिल्नुहुन्थ्यो?
मिलेको थियो।
काम मिलिमिली गर्नुहुन्थ्यो दुईजनाले?
अनि बाजेन,
बाज्नु भएन? माया गर्नुहुन्थ्यो दिदीले?
बराबर थियो।
माया गर्नुहुन्थ्यो। हजुर। अनि तपाईँ त अलि सानै उमेरको, दिदी त अलि ठुलै हुनुहुन्थ्यो होला नि त, होइन?
हजुर। अझ म त भर्खर 12 वर्ष मान्छे, अब त अब दोडा केटाकेटी भइसकेको मान्छे।
हो हो। अब उहाँका केटाकेटी जत्रै तपाईँ हुनुहुन्थ्यो, होइन? अनि त्यति बेला खेतीपाती पनि गर्नु पर्थ्यो होला?
पऱ्यो थियो नि, खेतीपाती गर्नु परेको नि,
थियो। अनि वस्तु भाउहरू पनि पाल्नु भएको थियो होला?
पालेको थियो।
पाल्नु भएको थियो। कति?
गाई थिए, भैँसी थिए।
हजुर।
अनि कति कति थिए गाई भैँसीहरू, कति पाल्नुहुन्थ्यो?
दुईवटा गाई थिए, भैँसिया माउपाडा थिए, बाख्रा थिए।
हजुर। अनि काम गर्ने चाहिँ तपाईँ दुईजना दिदीबहिनी, दुईजनाले काम सिद्ध्याउनुहुन्थ्यो?
सिद्ध्याउँथ्यौँ हामी।
अनि खेतीपाती कति टाढा थियो?
खेतीपाती त खै रोपनी आफू जान्दिनँ, कति रोपनी हो,
कति टाढा थियो? कति टाढा?
धेरै टाढो थिएन,
टाढा थिएन, नजिकै थियो,
वरिपरि नै थियो।
वरिपरि थियो। दुईजनाले भ्याउनुहुन्थ्यो काम गर्न? त्यतिखेर त परिमा चल्थ्यो नि त, अन्तबाट मान्छे बोलाएर ल्याउने, फेरि तिर्न जाने होइन?
खेतबारी गरेर खेताला बजाउने लाउने।
खेताला, खेताला लाउन जानुहुन्थ्यो अनि पछि बोलाएर काम गर्नुहुन्थ्यो होइन?
हजुर
खेताला बोलाएर काम गर्नुहुन्थ्यो।
हजुर।
हजुर
खाजा बोलाएर खेताला बोलाएर काम गर्ने, आफू खाजा सितन गर्ने,
हो।
त्यस्तै थियो।
अनि त्यति बेला चाहिँ, त्यति बेलाको जमाना र अहिलेको जमाना कस्तो छ फरक?
ओहो, दिन रातको फरक पऱ्यो,
धेरै फरक छ।
धेरै फरक पऱ्यो नि त।
कसरी फरक भयो भन्नु त? के चाहिँ फरक छ भन्नु त?
जमानाले गर्दा फरक पऱ्यो हो कि।
के के कुरा फरक पर्यो?
अब ऊ बेला एक बाथी अन्नलाई मोहरमा तिर्सुकामा पाउँथ्यो, अब अहिले कति पुग्यो एक पाथी अन्नलाई?
300 पुग्यो
धेरै पुग्यो नि त,
अहिले, 300।
पुग्यो।
अनि त्यतिखेर पैसा पनि हुन्थ्यो?
पैसा नि हुन्थ्यो अनि
कस्ता पैसा हुन्थे?
कति
कस्ता हुन्थे पैसा त्यतिखेर?
पैसा अब ऊ बेला त अहिले जस्तो खोस्टा पैसा होइन, ऊ बेला तामा पैसा चाँदीको पैसाको चल्ती थियो, अनि त्यस्तै थियो।
अनि तपाईँहरू बजार गर्न कहाँ जानुहुन्थ्यो? कति टाढा जानुहुन्थ्यो?
बजार जानलाई त त्रिशुली, त्रिशुली कि त्रिशुली कि चौधे
त्रिशुली आउनुहुन्थ्यो। कति हिँड्नु पर्थ्यो?
पर्छ नि कहीँ नै, एक कोस डेढ कोस दर पर्थ्यो।
1.5 कोस पर्थ्यो।
हजुर।
के गर्न आउनुहुन्थ्यो त्रिशुलीमा? के लिन आउनुहुन्थ्यो?
खाँचो भएको त लिन जानु पऱ्यो नि।
जस्तै के खाँचो हुन्थ्यो घरमा, के चाहिन्थ्यो त्यतिखेर?
त्यो नुन तेल सौसो खाँचो हुनु पऱ्यो नि
नुन तेल, कपडाहरू।
तर। हजुर। अनि कपडा पनि उही त्यो त्रिशुलीमै पाइन्थ्यो, उहीँ जान्थे कपडा किन्दा नि उहीँ जाने हो।
हजुर। नुन किन्दा तेल किन्दा कति पैसा लिएर आउनुहुन्थ्यो?
अब बेला त्यो चाँदीको डबल हुन्थ्यो, त्यस्तै लिएर जाइन्थ्यो।
4 रुपियाँ 5 रुपियाँ लिएर आएपछि पुग्छ? पुग्थ्यो।
अब बेला अहिले जस्तो नोटको चलन थिएन, महेन्द्र मल्ली चल्थ्यो, चाँदीको महेन्द्र मल्ली चल्थ्यो, त्यस्तै लिएर हिँड्थ्यो।
हजुर हजुर हजुर। नुन पनि ठुलो ठुलो ढिक्का पाइन्थ्यो, अहिले जस्तो पाउडर होइन, ठुल्ठुलो पाइन्थ्यो होइन नुन?
हजुर
नुन पनि ठुल्ठुलो हुन्थ्यो नि त्यतिखेर त होइन र?
हजुर।
पाथी पाथी भएर बोक्ने। कति पर्थ्यो एक पाथी नुनलाई?
2 रुपियाँ,
2 रुपियाँ पर्थ्यो र होइन होला?
2 रुपियाँ पुग्यो, 3 मोहर रुपियाँ त्यस्तै चल्ती थियो।
3 रुपियाँमा पाउँथ्यो।
अब अहिले कति भइसक्यो, त्यही एक पाथी अन्नलाई कति आउँछ अहिले?
नुन भनेको नुन तपाईँ बजार गर्न आउनुहुन्थ्यो नि नुन लिन, त्यो नुनलाई तेललाई कति पर्थ्यो पैसा?
नुन कति आउँछ, तेललाई चाहिँ सुका मानौँ, घिउलाई 4 आना मानौँ,
हजुर।
नुन भोटे नुन ल्याउँथे।
ठुल्ठुलो।
हजुर, डल्ला त्यसलाई कति पर्ने हो त्यो?
बिर्सिनु भयो? 1-2 पैसा पर्थ्यो होला
ए त्यो रुपियाँ 3 मोहर पर्थ्यो होला।
पाथीलाई।
हजुर।
हजुर हजुर। अनि त्यतिखेर खेतीपाती गरेर घरकै खेतीपातीले खान पुग्थ्यो?
खाना खानु पुग्थ्यो।
खान पुग्थ्यो।
धेरै थियो खेतीपाती,
खाना पुगेर बिक्री गर्न पाइन्थ्यो अहिले, पाइन्थ्यो।
बिक्री गर्न नि पाउनुहुन्थ्यो, खेतीपाती धेरै थियो।
त्यो
अनि हजुर सानो उमेरदेखि अहिले यत्रो उमेर भयो, अब भनौँ न एक अब 80 वर्ष भनौँ, 80-82 वर्ष यस्तो उमेरमा आएपछि अनि यो जीवन के हो भन्ने लाग्छ तपाईँलाई?
के उ बेला त के नि यतिकै यतिकै गरेर पुग्छ कि भन्ने लाग्थ्यो।
हजुर,
अब अहिले वृद्ध अवस्था आउँछ भन्ने त थाहा भएन आफूलाई, अहिले यो अवस्था आयो, उ बेला थाहा भएन,
त्यतिखेर ख्याल थिएन वृद्ध अवस्था भइन्छ, हामी बुढो भइन्छ भन्ने वास्तै भएन।
वास्तै भएन।
हजुर, अब अहिले यस्तो भइयो।
अब अहिले यस्तो भइयो।
अनि अहिले कस्तो सोचाइ आउँछ?
कस्तो समय
सोचाइ कस्तो आउँछ अहिले? सोचाइ कस्तो आउँछ?
अहिले त अब छोड्ने समय आयो हो, छोड्ने समय आयो भन्ने जस्तो लाग्छ।
अब छोड्ने समय आयो भने जस्तो लाग्छ। दिक्क लाग्दैन? दिक्क त लाग्दैन नि, रमाइलै छ नि।
दिन दिनभरि आयो भने भोलि बिहान समय घट्दै गयो, उमेर घट्दै गयो।
हजुर,
अनि अब छोड्नु पर्ने बेला आयो मेरो भन्ने मात्रै छ अब त।
त्यति मात्रै छ।
चिन्ता नै त्यही छ, अब छोड्ने बेला आयो, समय छोड्ने बेला आयो भन्ने मात्रै छ अब त।
अनि डर लाग्छ भित्रबाट?
डराएर के पुग्छ र हजुर, जानुपर्ने बेला भएपछि लिन आएपछि जानु पऱ्यो।
जान त पर्यो, त्यही पनि डर लाग्छ कि लाग्दैन? भित्रबाट डर लाग्छ?
डर त डर लागिहाल्दो रहेछ नि, कसरी छोड्ने भन्ने जस्तो लाग्छ।
डर लाग्छ। अनि कसरी छोड्ने भने जस्तो लाग्छ। अनि भगवान् सम्झिनुहुन्छ होला नि, भगवान्
अब यत्रो परिवारमा बसिएछ, छोड्नु त गाह्रै हुन्छ, कसरी छोड्ने होला भन्ने चाहिँ लाग्छ मनमा।
परिवारलाई छोड्नु नपरे हुन्थ्यो जस्तो हुन्छ।
छोड्नु त पर्यो नि,
हजुर, छोड्न त पर्यो, तर भित्र मनबाट चाहिँ छोड्नु चाहिँ नपरे हुन्थ्यो जस्तो लाग्छ।
सँगै जाने कुरो भएन लाग्छ।
हजुर, अनि भगवान् सम्झिनुहुन्छ? भगवान्
भगवान् त सम्झिरहेकै छ, खोइ
त सम्झिने कुरा न हो, के गर्ने हो र भगवान्ले त?
उपाय छैन। सम्झनु त सम्झिन्छ, भगवान्ले नसम्झेको बेला कहिले आउँछ र?
हो।
खाने बेला नि सम्झिन्छ, सुत्ने बेला नि सम्झिन्छ, हातमुख धुने बेला नि सम्झिन्छ। खोइ
हजुर, अनि तपाईँ चाहिँ यसो मन्दिरतिर जानुहुन्छ? मन्दिरहरूमा जानुहुन्छ कि जानुहुन्न? मन्दिरमा भजन सुन्न जानुहुन्छ?
मन्दिरतिर त गइन्छ, के बद्री गइयो,
तीर्थ व्रत जानुभयो? कहाँ कहाँ जानुभयो?
गोसाइकुण्ड गइयो, बद्री गइयो।
हजुर हजुर, कसले लग्यो?
गोसाइकुण्ड चाहिँ आफ्नै सुरले गइयो, बद्री चाहिँ ऊ बाबुले लगेर गयो, छोराहरूले लगे।
हजुर, गोसाइकुण्ड चाहिँ हजुर एक्लै कि साथीहरूसित जानुभयो? गोसाइकुण्ड जाँदा कोसँग जानुभयो?
कोसँग जानुभयो?
गोसाइ उता।
गोसाइकुण्ड जाँदा त म गाउँको साथीसित थिएँ, घरबाट चाहिँ एक्लै गएँ।
हजुर, ए घरबाट एक्लै जानुभयो, अरू साथीहरूसित जानुभयो? कति दिन लाग्यो उहाँ पुगेर आउन?
6 दिन लाग्यो।
6 दिन।
हजुर,
के रहेछ त उहाँ गोसाइकुण्डमा, कस्तो रहेछ? के को दर्शन गर्नुभयो गोसाइकुण्डमा?
महादेवको दर्शन।
महादेवको दर्शन गर्नुभयो।
हजुर,
अनि उहाँ जाँदा 6 दिन लाग्यो, आउँदा कति दिन लाग्यो?
आउँदाखेरि 3 दिन लाग्यो।
ए जाँदा 3, आउँदा 3, जम्मा जम्मी 6 दिनमा पुगेर आउनुभयो।
3 दिन लाग्यो। आएर त्यहाँ बसियो, त्यहाँ आएर गाउँ 3 दिन घर आइपुग्यो।
3 दिन घरै आउनुभयो। अनि 2 ठाउँ जानुभयो तीर्थ।
हजुर,
अनि यहाँ काठमाडौँमा पनि जानुभयो होला नि, पशुपति छ, अरू पनि छन् नि घुम्ने ठाउँ, जानुभयो, दर्शन गर्नुभयो।
गइयो।
अहिले चाहिँ खुसी हुनुहुन्छ?
खुसी नै, परिवारसँग खुसी नै छु।
परिवारसित? अनि नातिहरू, छोरा नातिहरूले माया गर्छन्?
माया नगरे, यिनले माया नगरे कसले माया गर्छ?
नातिहरू हुन्छन् नि साना साना,
नातिहरू बाउजै भन्दा पनि बढ्दछन्,
हजुरआमा हजुरआमा भन्छन् होइन, माया गर्छन्?
बाउजै भन्दा पनि बढ्दछन् उनीहरू। आमा आमा भन्छन्, आमा भन्छन्, कसो भन्छन्, के भयो भन्छन्। त्यही त हो नि बाबु, के अर्थ के भन्नु।
हजुर।
कपडा फाटेर ल्याइदिन्छन्, खानेकुरो खान मन लाग्यो फलानु थोक ल्याइदेऊ भयो भने ल्याइदिन्छन्। त्यही बसिरहेको छु एउटा झोला खाइरहेछु, यताउति हिँड्न सक्दिनँ,
घरमै बसिरहनुहुन्छ?
बसिरहन्छु।
अनि दिनभरि बसिरहँदाखेरि के के सोचाइ आउँछ? नराम्रो नराम्रो सोचाइ आउँछ होला नि, दिक्क लाग्छ होला नि बसिरहँदा?
कति लाग्छ कति दिक्क त
यसो बाहिर घुम्न पाए हुन्थ्यो, हिँड्न सके हुन्थ्यो जस्तो लाग्छ होइन?
लगाएर के गर्नु, पावर चल्दैन,
चल्दैन।
आँखा छैन, खुट्टा छैन,
आँखाले राम्रो देख्नुहुन्न?
देख्दिनँ, आँखा बन्दै भयो।
अहिले मलाई देख्नुहुन्छ कि देख्नुहुन्न?
तपाईँलाई नै देख्छु,
अलि टाढा हिँड्नु पर्यो भने धमिलो धमिलो हुन्छ, सक्नुहुन्न।
टाढा हिँड्न काम दिँदैन आँखाले।
अनि आँखाले राम्ररी देख्न पाए हुन्थ्यो, खुट्टाले टेक्न पाए म जान्थेँ जस्तो लाग्छ होला नि?
लाग्थ्यो, लगाएर के गर्ने, भित्र आउँदैन पावर, पावर नभएर चल्दो रहन्छ।
सकिँदैन। हो। हजुरहरू दुईटा परिवार हुनुहुन्थ्यो होइन, सँगै बस्नुभयो कि छुट्टै भिन्न हुनुभयो?
सँगै नै थियौँ
कहिले छुट्टा भिन्न हुनुभयो?
कति वर्ष, 32 वर्ष सँगै थियौँ। अनि 32 वर्ष अनि दुई परिवार छुट्टिए, छुट्टो छुट्टो भएको।
दुई। हजुर। अनि अर्को आमातिर, अर्को आमा चाहिँ हुनुहुन्न अहिले?
उतोपट्टि बस्यो, आफू आफू आफ्नो परिवार लिएर आफू बसियो।
अर्को आमा हुनुहुन्न? बितिसक्नुभयो? हुनुहुन्न?
छैन,
हजुर मात्रै हो अहिले? हजुर मात्रै हुनुहुन्छ, अर्को आमा हुनुहुन्न?
म मात्रै छु।
अनि तपाईँहरू छुट्टी भिन्न भएर अर्को आमाहरू कता बस्नु भएको थियो? कहाँ बस्नुभयो उहाँहरू? अर्को आमाहरू कहाँ बस्नुभयो? गाउँमै?
गाउँमै, गाउँमै हो।
गाउँमै। अनि तपाईँहरू छुट्टी भिन्न भएपछि अनि गाह्रो भएन, कस्तो भयो अवस्था?
गाह्रो त हुनु पनि गयो नि, त्यत्रो परिवार भएर गरेको ठाउँमा आफूले एक्लै धान्न पर्दाखेरि त गाह्रो भइगयो नि।
अनि छुट्टिएर उहीँ गाउँमै अलग्गै बस्नुभयो?
हजुर,
किन छुट्टिनु भयो? धेरैजना भएर?
धेरैजना भएर
धेरैजना भए काम गर्न गाह्रो भयो होइन, अनि छुट्टिनु भयो।
गाह्रो भयो, घरको धन्दा गर्न गाह्रो भयो,
अनि छुट्टिएपछि सजिलो भयो कि नछुट्टिँदै सजिलो थियो?
छुट्टै सहिलो भयो नि, छुटकरी भयो, आफ्नो स्वर मात्रै गर्नु पाइयो।
छुट्टिएपछि सजिलो भयो। हजुरहरू छुट्टिँदा छोराछोरीहरू कत्रा थिए?
सानो सानै थिए नि,
सानसानै थिए?
छोरीहरूको विवाह गरेर दिइसकेको थियो, छोराहरू चाहिँ अलि सानो सानो थिए
हजुर, अलि सानै हुनुहुन्थ्यो। हजुर। अनि छोरीहरूलाई दिइसक्नुभयो, अनि बुवा पनि हुनुहुन्थ्यो छुट्टिँदाखेरि?
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। अनि बुवाका अब बुवाले नै अब छुट्टिनुपर्छ भनेर छुट्टिएको हो कि किन?
छुट्टी नै मलाई छुट्टी नै भनेर त भने हो।
अब यो अवस्थामा आउनुभयो नि, अब तपाईँका परिवारले तपाईँलाई के गरिदिए हुन्थ्यो भनेर सोच्नु भएको छ भित्र?
अब के राम्रै गरिरहेछन्, के गर्नु योभन्दा के गर्नु अरू त खोइ, गरिरहेकै छ, गरिरहेकै छ,
ठिक छ, यत्तिकै गरेका छन्, यतिमा सन्तुष्ट हुनुहुन्छ?
सन्तोष छ, आनन्दी छ।
यस्तै यस्तै गरेर मर्न पाए आनन्द
यत्तिकैमा मर्न पायो भने चाहिँ आफू सन्तोष हुन्थ्यो।
हो। सेवा राम्रो गर्नु भएको छ, कुनै त्यस्तो गाह्रो छैन,
छैन,
एकदम खुसी हुनुहुन्छ। अनि हजुर एकजना पाको आमा हुनुहुन्छ होइन, धेरै उमेर भएको आमा हुनुहुन्छ। तपाईँले हाम्रा साना साना नानीहरू छन् नि अहिलेका, त्यस्ता नानीहरूलाई के भन्न चाहनुहुन्छ?
चिरञ्जीवी हुन्, दुख्नु पिर्नु नहोस्, राम्रो भएर फैलिएर जाओस् मेरो खलक,
हजुर,
छोरा नातिले कसैले केही नहोस् भन्ने म छु।
परिवार फैलियोस् भन्नुहुन्छ।
हजुर।
अचेल त धेरै परिवार फैलाउन पाइँदैन त, पहिला जस्तो हुँदैन अचेल त। पहिला पो डाँडाकाँडा भरि हुन् मेरा परिवारले भन्ने हुन्थ्यो, अचेल त डाँडाकाँडा भर्न पाइँदैन, जम्मा दुईटा दुईटा मात्रै।
त्यति हो,
सबै दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको कार्यक्रम हेर्ने सबै दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्नु मैले, नारायणमा मन जाओस्, परान जाने बेला गाह्रो नहोस् है भनेर भगवान्सित दण्डवत गर्ने त्यति हो, त्यति हो।
त्यति हो,
अर्थ जान्ने छैन,
जानेको त्यही हो।
जानेको छैन, नारायण भन्ने त्यति।
अनि तपाईँले पढ्न लेख्न पाउनुभयो कि पाउनु भएन?
उ बेला पढ्ने चलन थिएन, सहरी मान्छेले पढ्ने चलन थिएन,
किन पढ्ने चलन थिएन?
थिएन,
के भन्थे?
स्कुलको चलन थिएन, पाठशाला थिएन, कहाँ पढ्ने।
तर केटा मान्छेले त पढ्थे त फेरि। अनि हजुरको श्रीमानले कसरी लेखापढी गर्नुभयो त?
खै उहाँहरूलाई त कसरी लेखापढी गर्नुभयो।
अनि हजुरले छोराहरूलाई त पढाउनु भयो नि,
अनि उहाँले छोराहरूलाई पढाउनु भयो,
छोराहरूले चाहिँ पढ्नुभयो,
पढाएछन् भन्नु पऱ्यो। अब
तपाईँले पढ्न पाउनु भएन। अक्षर चिन्नुभयो कि चिन्नु भएन? अक्षर यसरी पढ्न सक्नुहुन्छ? यो अक्षर पढ्न सक्नुहुन्छ?
आँखा देख्दिनँ,
आँखा देख्नुभयो भने पढ्न सक्नुहुन्छ?
आँखा देख्ने भए भन्थेँ, अलिअलि
पढ्न जान्नुहुन्छ?
भन्थेँ होला। आँखा देख्ने भए त भन्थेँ, आँखा कमजोरी छ देख्ने त्यहाँ प्रष्ट हुँदैन।
अनि कसरी थाहा भयो त यसरी अक्षर कसरी चिन्नुभयो?
कोही बेला कसरी चिनियो कसरी चिनियो, त्यो छोराछोरीलाई पढाउँदाखेरिमा त्यतै भएर चिनियो कि त्यस्तै भएर चिनियो होला।
बिर्सिनुभयो अहिले। हजुर हाम्रो कार्यक्रममा आउनुभयो, हजुरले पुराना पुराना कुराहरू गर्नुभयो, रमाइलो गर्नुभयो होइन, पुराना कुराहरू सुनाउनु भयो, रमाइलो भयो।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार नमस्कार।
नमस्कार। अब हामीलाई आशीर्वाद दिनुपर्छ हजुरहरू, हजुर आमाहरूले आशीर्वाद दिनुपर्छ हामीलाई।
हजुर, म कसरी जान पाऊँ, गाह्रो नभइकन कठिन नभइकन यो परिवार लहरो छोडेर म कसरी जाउँ?
हजुर हजुर, हजुरलाई चाहिँ राम्रो हुन्छ होइन, गाह्रो हुँदैन, एकदम टेन्सन नलिनु, चिन्ता नलिनु, भगवानको प्रार्थना गर्नु, बुझ्नुभयो होइन?
म
अनि अब छोराहरू नातिहरूलाई आशीर्वाद दिनुपर्छ तपाईँहरू जस्तो मान्छेले।
दिइरहेछ, आशीर्वाद दिइरहेछ।
हो, हुन्छ, हस्, नमस्कार। आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो आमा नुद कुमारी नेपाल। उहाँसँगको कुराकानी गर्दा गर्दै समयले पनि नेटो काटिसक्यो। आमा अलिकति कान चाहिँ अलिकति कम सुन्नु हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँसँग कुराकानीहरू लिन हामीहरूलाई अलिकति गाह्रो पर्यो।
कता आइसकेछ।
फेरि पनि उहाँले आफ्ना कुराहरू बताउनु भयो। यस्तै यस्तै बुबा आमासँगका कुराकानीहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा सञ्जय राईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हस्त, नमस्कार।